अब यो कैलालीको विषय अलि जटिल पनि छ। कैलालीमा लागु औषधको हब पनि बन्दै गइरहेको छ। अझै टिकापुर साइडतिर, त्यहाँ साइडतिर लागु औषध कारोबार पनि गर्ने, दुर्व्यसन पनि गर्ने। यो हामी जेल अनुगमनको क्रममा जाँदाखेरि पनि यो विषय उठेको थियो। त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासनले यी विषयहरूलाई उठाएको थियो, आम नागरिकले पनि यी विषयवस्तुलाई उठाएका थिए। त त्यसलाई कसरी नियन्त्रण गर्ने, किनकि ठाउँ ठाउँमा खुला बोर्डर छ। खुला बोर्डर भएको कारणले वारपार गर्न सजिलो छ, सिमाना वारपार गर्नलाई केही कठिनाइ छैन। यहाँ कसरी हामीले नियमन गर्ने हो, कसरी नियन्त्रण गर्ने हो, यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। सँगसँगै हाम्रो देशको कुरा मात्र होइन, छिमेकी देशसँग पनि हामीले कसरी सम्बन्ध यसको बारेमा कूटनीतिक पहल गर्ने, किनकि हामीहरूको बजार अलिक टाढा छ, उनीहरूको बजार भनेको ठ्याक्कै टाँसिएको छ। र कैयौँ कुराहरू औषधि व्यवस्था विभागले वर्जित गरेको छ। तर अब के अरे यो खाद्य पदार्थ नियन्त्रण गर्ने छ जुन निकाय छ, त्यसले त्यसलाई खुला पनि गरिदिएको छ। कुनैलाई औषधिको रूपमा पनि मानिएको छ, कुनैलाई चाहिँ लागु औषधको रूपमा मानिएको छ। यो दुईटाको बिचमा कन्ट्राडिक्सन पनि छ। एकपल्ट मैले उपभोक्ता हित संरक्षण ऐन नियमन के अरे अनुगमन गर्ने क्रममा त्यसको रिसर्च पनि गरेको थिएँ र यो दुईटा संस्थाको बिचमा असाध्यै कन्ट्राडिक्सन छ।